नमस्कार दर्शकबिन, स्वागत छ फोकस नेपालमा। यति बेला हामी बागमती नदी करिडोर क्षेत्रमा आइपुगेका छौँ। यति बेला बागमती नदी करिडोर क्षेत्र पहिलेको तुलनामा सफा, सुन्दर र चिटिक्क भएको छ भने एकदमै रङ्गीचङ्गी र हरियाली भएको छ। पक्कै पनि दर्शकबिन, यति बेला काठमाडौँका मेयर बालेन शाहले उपत्यकाभित्र नै पहिलेको तुलनामा उल्लेखनीय सुधारका कार्यहरू गरिरहेका छन् भने यति बेला तीव्र गतिमा करिडोर निर्माणको कार्य अगाडि बढिरहेको छ। बागमती नदी पनि पहिलेको तुलनामा एकदमै सफा, सुन्दर र चिटिक्क भएको छ भने छेउछाउमा यति बेला विभिन्न ठाउँमा गार्डनको निर्माण गर्ने, पार्कको निर्माण गर्ने, व्यायाम स्थल र निःशुल्क शौचालयदेखि लिएर पिउने पानीको समेत व्यवस्था गरिएको छ। पक्कै पनि दर्शकबिन, काठमाडौँका मेयर बालेन शाहले यति बेला उपत्यकाभित्रमा पहिलेको तुलनामा नसोचेका परिवर्तनहरू गरिरहेका छन्। मेयर बालेन शाहको कामलाई कस्तो रूपमा लिनुभएको छ, आफ्नो मनमा लागेका सल्लाह, सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला र भिडियोलाई एउटा लाइक दिनुहोला र भिडियोलाई सेयर गर्न भने नभुल्नुहोला। यति बेला हामी बागमती नदी करिडोर क्षेत्रमा भएका दृश्यहरू देखाइरहेका छौँ। यति बेला बागमती नदी करिडोर विस्तारको कार्य तीव्र गतिमा अगाडि बढेसँगै पहिलेको तुलनामा उल्लेखनीय सुधारहरू पनि भइरहेका छन्। करिडोर क्षेत्र यति बेला हरियाली भएको छ भने यति बेला करिडोर क्षेत्रमा रङ्गीचङ्गी इँटाहरू बिछाएर रङरोगन गरेर अझ सुन्दर बनाउने कार्य पनि तीव्र गतिमा अगाडि बढेसँगै यति बेला करिडोर क्षेत्र एकदमै आकर्षण र सुन्दर पनि बनिरहेको छ। पक्कै पनि दर्शकबिन, काठमाडौँका मेयर बालेन शाहलाई यति राम्रो कामको लागि धेरै धेरै धन्यवाद। यति बेला मेयर बालेन शाहको चारैतिरबाट चर्चा भएसँगै मेयर बालेन शाहको विरोध गर्ने विरोधीहरू पनि उत्तिकै मात्रामा रहेका छन्। तर पनि दर्शकबिन, यति बेला काठमाडौँका मेयर बालेन शाहले विरोध गर्नेहरूको मुखै टालिने किसिमले कार्यहरू पनि गरिरहेका छन्। फुटपाथको निर्माण, निःशुल्क शौचालयदेखि लिएर पिउने पानीको व्यवस्थादेखि लिएर व्यायाम स्थल र गार्डनको निर्माणदेखि लिएर यति बेला बागमती करिडोरको विस्तारको कार्य पनि तीव्र गतिमा अगाडि बढिरहेको छ। यति बेला बागमती नदी करिडोर क्षेत्र रङ्गीचङ्गी, हरियाली र सुन्दर बनेको छ।